सामान्यतया हामी भिडियो गेम खेल्दा एउटा स्पष्ट नियम हुन्छ नि, पहिलो लेभल पार गरेपछि बल्ल दोस्रो लेभल खुल्छ।
हो नि, सुरुमा त सर्भाइभ गर्नै सिक्ने हो।
एकदम। हतियार वा खाना जम्मा गर्ने अनि त्यसपछि मात्रै ठूला र अलिक गाह्रा मिसनहरूमा जाने भनौँ न।
खासमा गेम डिजाइनको मुख्य आधार नै त्यही क्रमिक विकास हो। अब सुरुमै अन्तिम लेभलको चुनौती दियो भने त खेल्ने मानिस अगाडि बढ्नै सक्दैन नि।
त्यही त। तर जब हामी वास्तविक जीवनको कुरा गर्छौँ नि, यो गेम अलि के अरे जटिल बन्न पुग्छ। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी मानिस किन कहिल्यै पूर्ण रूपमा सन्तुष्ट हुन सक्दैनन् र यो भौतिक आवश्यकतालाई भित्री शान्तिसँग कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुराको खोजी गर्दैछौँ।
आजका हाम्रा स्रोतहरूले पनि त्यही कुरालाई निकै राम्रोसँग केलाएका छन्।
हो, जीवनको सुरुवात ठ्याक्कै त्यही गेमको पहिलो लेभल जस्तै हुन्छ, जहाँ हावा, पानी, खाना र आश्रय जस्ता कुराहरू हाम्रो अस्तित्वका मुख्य आधार हुन्।
एकदम सही। अनि यी कुराहरू पूरा भएपछि नि मानिसको मस्तिष्कले तुरन्तै सुरक्षा र स्थिरता खोज्न थाल्छ।
जस्तै सुरक्षित घर वा आर्थिक स्थिरता।
हो, स्वास्थ्यको ग्यारेन्टी जस्ता कुराहरू। यिनले मानिसलाई त्यो सर्भाइभल मोडबाट बाहिर निकाल्छन्। मस्तिष्कलाई भोलिको चिन्ता नभएपछि मात्रै अब के गर्ने त भनेर दीर्घकालीन योजना बनाउने मानसिक स्वतन्त्रता मिल्छ।
भनेपछि यो त ठ्याक्कै एउटा घर बनाए जस्तै भयो नि। यदि जग अर्थात् खाना र स्वास्थ्य नै कमजोर छ भने भित्तामा कुन रङ लगाउने भन्ने सोचै आउँदैन।
सही कुरा, आउँदै आउँदैन।
तर जब घरको छाना तयार हुन्छ नि, मानिस शान्त भएर बस्छ त?
अह, पक्कै बस्दैन।
त्यसपछि बल्ल सुरु हुन्छ दिमागको अर्को खेल, आफ्नो घरको छाना भन्दा छिमेकीको छाना अग्लो छ कि छैन भनेर छियाउन थाल्ने प्रवृत्ति, होइन त?
हो, मनोवैज्ञानिक रूपमा हाम्रो मस्तिष्क यसरी नै प्रोग्राम गरिएको हुन्छ। जब हामीलाई भौतिक सुरक्षा मिल्छ, हाम्रो ध्यान स्वतः सामाजिक हैसियत, सम्मान र अरूभन्दा उत्कृष्ट बन्ने होडबाजीतिर मोडिन्छ। एउटा इच्छा पूरा हुने बित्तिकै मस्तिष्कले त्यो खुसी महसुस गराउने रसायन डोपामाइन रिलिज गर्नको लागि अर्को नयाँ लक्ष्य तयार गरिहाल्छ। मनोविज्ञानमा यसलाई हेडोनिक ट्रेडमिल भनिन्छ।
Hedonic treadmill?
हो। मानिस जतिसुकै दौडिए पनि, नयाँ कुरा पाए पनि उसको खुसीको स्तर केही समयपछि पुरानै सामान्य अवस्थामा फर्किन्छ।
तर एकछिन पर्खनुहोस् है, यहाँनिर मेरो एउटा प्रश्न छ।
भन्नुहोस् न।
यदि हाम्रो दिमाग नै सधैँ नयाँ कुरा खोज्न प्रोग्राम गरिएको छ भने भित्री शान्ति र आत्मस्वीकृतिमा मात्रै रमाउन खोज्नु भनेको त आफ्नै प्रगतिको बाटो छेक्नु जस्तो हुँदैन र? हामीले चाहना नै राख्न छोड्यौं भने त मानव सभ्यताको विकास नै रोकिन्छ होला नि।
यो एकदम जायज प्रश्न हो। तर स्रोतले महत्वाकांक्षा र असन्तुष्टिलाई आफैमा खराब भनेको छैन नि।
ए, छैन र?
छैन। यिनै कुराले मानिसलाई चन्द्रमासम्म पुर्याएको हो। विकासको लागि यो एउटा शक्तिशाली इन्धन नै हो। तर समस्या त्यतिखेर सुरु हुन्छ जब मानिसले बाहिरी सफलतालाई नै खुसीको अन्तिम बिन्दु मान्ने भ्रम पाल्छ।
ए, भनेपछि यो लक्ष्य पाएपछि म सधैँ खुसी हुन्छु भन्ने गलत विश्वास।
ठ्याक्कै त्यही। विकास महत्त्वपूर्ण छ, तर सँगसँगै त्यो चाहनाको ट्रेडमिलबाट कुन बेला ओर्लिने वा विश्राम लिने भनेर थाहा पाउनु अझै महत्त्वपूर्ण हुन्छ। बाह्य सफलता र भित्री सकारात्मक सोचबीचको सन्तुलन मिलाउन नसक्दा नै मानिस मानसिक रूपमा थाक्ने हो।
भनेपछि हामीले लगातार दौडिने त्यो चाहनाको चक्रबाट माथि उठेपछि मात्रै जीवनको वास्तविक उद्देश्य भेटाउन सक्छौं, जहाँ केवल पैसा वा पदभन्दा माथि उठेर ज्ञान प्राप्त गर्ने वा अरूलाई सहयोग गर्ने कुराहरू आउँछन्।
रोचक कुरा त के छ भने नि, लामो समयका मनोवैज्ञानिक अध्ययनहरूले देखाए अनुसार अन्त्यमा मानिसलाई साँचो शान्ति दिने कुरा ब्याङ्क ब्यालेन्स वा ठूलो पद होइन रहेछ।
साँच्चै?
हो, बरु अरूसँग जोडिएको भावना र आफूले समाज वा अरूको जीवनमा दिएको सकारात्मक योगदान पो रहेछ। जब मानिसले आफ्नो व्यक्तिगत लोभभन्दा ठूलो उद्देश्य फेला पार्छ, तब मात्र त्यो हेडोनिक ट्रेडमिलको दौडबाट मुक्ति मिल्छ।
कति गहिरो कुरा। त्यसो भए जीवनको अन्तिम उपलब्धि हामीले कति सम्पत्ति प्राप्त गर्यौं भन्ने होइन रहेछ, बरु हामी कस्तो मानिस बन्यौं र कस्तो सम्बन्ध निर्माण गर्यौं भन्ने पो रहेछ।
एकदम। भौतिक आवश्यकताबाट सुरु भएर भावनात्मक सम्बन्ध हुँदै आत्मसन्तुष्टि र मानवतामा पुग्ने यो एउटा निरन्तर यात्रा हो भनौँ न।
हो नि। र यो यात्राको हरेक चरणमा मानिसले आफूलाई र आफ्ना आवश्यकताका पछाडिको मनोविज्ञानलाई बुझ्दै जानु नै सबभन्दा ठूलो सफलता हो।
सही कुरा।
तर यसले अन्त्यमा एउटा गहिरो कुरा सोच्न बाध्य बनाउँछ है। हामीले भर्खरै तुलना र लोभले कसरी मानिसलाई असन्तुष्ट बनाउँछ भनेर छलफल गर्यौं, तर आजको आधुनिक समाजलाई हेर्दा सोशल मिडिया, विज्ञापन, यी सबै कुराहरू हाम्रो त्यही मनोवैज्ञानिक कमजोरीलाई प्रहार गरेर केवल नयाँ चाहना र अरूसँग तुलना गर्ने भावना जन्माउनमै केन्द्रित छन्।
एकदमै, नयाँ कुरा बेच्नको लागि।
हो। यस्तो अवस्थामा के हामीले यस्तो प्रणालीको निर्माण गरिरहेका छौँ जहाँ मानिस कहिले साँचो आत्मसन्तुष्टिको तहमा पुग्नै सक्दैन? सायद यो भिडियो गेमको त्यस्तो लेभल हो जसलाई पार गर्न कहिल्यै नसकिने गरी डिजाइन गरिएको छ। सोच्नुपर्ने कुरा छ।